नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
देखि परेको अविरल वर्षाका कारण देशका अधिकांश भाग बाढीमा प्रभावित भएको छ। यति बेला जनताको सहयोगमा चलचित्रकर्मी पनि अगाडि सरेका छन्। बाढीबाट प्रभावितहरूको लागि हास्य कलाकार एवं निर्माता दीपक राज गिरी, निर्माता निर्देशक दिपाश्री निरौला, नायिका प्रियंका कार्की, पूजा शर्माले सहयोगको घोषणा गरेका छन्। हास्य कलाकार एवं निर्माता दीपक राज गिरीले फेसबुकमा सक्रिय MRR ग्रुपको माध्यमबाट नगद 1 लाख सहयोग गर्न लागेको बुझिएको छ। त्यस्तै हास्य कलाकार तथा निर्देशक दिपाश्री निरौलाले पनि मोरङ समाजको माध्यमबाट नगद 51,000 सहयोग गरेकी छिन्। त्यस्तै नायिका प्रियंका कार्कीले पनि नगद 51,000 सहयोग गर्ने बताएकी छिन्। यी तिनै कलाकारले व्यक्तिगत रूपमा सहयोग गरेको बताइएको छ। यता नायिका पूजा शर्माले आफ्नो तर्फबाट सहयोग गर्ने भन्दै रकमको साथै लत्ता कपडा सहयोग गर्न लागेको बताएकी छिन्। पूजाले विराटनगर लगायतका प्रभावित क्षेत्रमा जान सामानहरू मिलाउँदैछु, केही समयमा नै हामी यहाँबाट सप्तरी जान्छौँ। यता अभिनेत्री करिश्मा मानन्धरले सरकारले जनतालाई व्यवस्था गरेको भन्दै आक्रोश भएर स्ट्याटस पोस्ट गरेकी छिन्। उनले आदरणीय नेताज्यूहरूले विगतमा गरेका सन्धिहरू के का आधारमा गरेका होलान्, उहाँहरूको दूरदर्शिता देखेर लाज लागेर आयो। हाम्रो जस्तो भू संरचना भएको मुलुकले गर्ने सन्धि यस्तो आत्मघाती किसिमको कसरी गर्न सकेको? यो त घरमा ताल्चा लगाएर साँचो फ्याँकेर घरभित्र आगो लगाए जस्तै हो। अब आउने दिनमा यस्ता सन्धि जनताले अनुमोदन गरेपछि मात्र हुनुपर्छ। जय नेपाल। त्यस्तै अभिनेता आर्यन सिग्देलले सहानुभूति दिँदै संयमित हुनुपर्छ भन्दै सहयोगको अपिल गरेका छन्। उनले लेखेका छन्, बाढीले घाँस, बाँस र कपास बगाएको छ, धेरैले आफन्त गुमाएका छन्, देश नै शोकमा छ। नेता र सरकारप्रति आफ्नै किसिमको आक्रोश छ। यति बेला आरोप र प्रत्यारोप भन्दा पनि सबैले आफ्नो किसिमले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्राकृतिक प्रकोप रोकेर रोकिँदैन, यसबाट त हामी संयमित मात्रै हुन सक्छौँ। शोकलाई शक्तिमा बदलौँ। बाढीले घर बगायो तर हाम्रो मन बगाएको छैन। बाढी प्रभावित आमा बुबा, बालबालिका, वृद्ध, सुत्केरी, गर्भवती, अपाङ्गता भएकाको हेरचाह गर्ने जिम्मेवारी हामी जस्ता युवाको काँधमा आएको छ। यही हो युवा जाग्ने समय। युवा जागौँ, बाढी सहयोगमा जुटौँ। डाक्टर गोविन्द केसीको अनसनको समर्थनमा कलाकारहरू पनि उत्रेका छन्। चिकित्सा शिक्षाको सुधारका लागि बारम्बार अनसनमा बस्दै आएका डाक्टर गोविन्द केसीको यो 11औं पटक अनसन हो भने उनी अनसन बसेको आज 21औं दिन पुगिसकेको छ। अनसनमा बसेका केसीको समर्थनमा शनिबार राजधानीको माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन बानेश्वरमा पुगेर कोटसभा गरिएको थियो। युवाहरूको ठूलो जमातमा गरिएको शान्तिपूर्ण प्रदर्शनमा चलचित्रकर्मीहरूको पनि उपस्थित रहेको थियो। प्रदर्शनलाई समर्थन गर्नेमा कलाकार तथा निर्देशक निश्चल बस्नेत, अभिनेता दयाहाङ राई, विजय बराल, आसिफ शाह, निर्देशक प्रति भट्टराई, लेखक सुबिन भट्टराई लगायतका व्यक्तित्वहरू प्लेटकार्डसहित समर्थन गर्न पुगेका थिए। कमेडी सर्कस हुँदै the Kapil Sharma सोबाट एकाएक चर्चामा आएका भारतका चर्चित कमेडियन कपिल शर्माको निर्माण तथा अभिनय रहेको चलचित्र फिरङ्गी प्रदर्शनीको तयारीमा रहेको छ। कपिलले अभिनय गरेको पहिलो चलचित्र किस किसको प्यार गरौँ सुपरहिट भएपछि यति बेला उनका प्रशंसकहरू कपिलको अभिनय रहेको चलचित्र फिरङ्गीको प्रतीक्षामा रहेका छन्। कपिलले आफूले निर्माण गरेको चलचित्र फिरङ्गीको रिलिज डेट इन्स्टाग्राम मार्फत सार्वजनिक गरेका हुन्। उनले इन्स्टाग्राममा फिरङ्गी नोभेम्बर 10 मा रिलिज गर्ने बताएका छन्। कपिल शर्मा, इशिता दत्त, मोनिका गेलको मुख्य भूमिका रहेको चलचित्रलाई राजीव ढिङ्गराले निर्देशन गरेका छन्। हाल चलचित्र पद्मावतीको सुटिङमा व्यस्त बलिउडकी हट नायिका दीपिका अब सपना दिदी बन्ने भएकी छिन्। बलिउडका निर्देशक विशाल भारद्वाजले निर्माण गर्न लागेको नयाँ चलचित्र सपना दिदीमा दीपिका पादुकोणले सपना दिदीको भूमिका निर्वाह गर्ने भएपछि उनी दीपिका सपना दिदी बन्न लागेकी हुन्। अहिले चलचित्र पद्मावतीको सुटिङमा व्यस्त दीपिकाले चलचित्रको काम सकिए लगत्तै उनले सपना दिदीको सुटिङ सुरु गर्ने बताइएको छ। चलचित्रको बारे विशाल भन्छन्, सपना दिदी धेरै नै सुन्दर युवती थिइन् जो आफ्नो पतिको हत्याको बदला लिने एकमात्र उद्देश्यले पछि एक क्रूर ग्याङ्स्टर बनिन्। समाचार स्रोतका अनुसार उनको पहिचानको बारेमा क्राइम पत्रकार एस हुसेन ज्यादीले आफ्नो पुस्तक मुम्बईकी माफिया क्विनमा लेखेका छन्। यो चलचित्र थ्रिलर जानराको हुनेछ। चलचित्रमा इरफान खान सपना दिदीलाई उनको पतिको बदला लिनको लागि ट्रेनिङ दिन्छन्। चलचित्र सपना दिदीमा इरफानको भूमिका यस्तो व्यक्तिको छ जो महिला प्रेमी हुन्छ र सपना दिदीलाई मन पराउँछन्, तर सपना दिदीलाई मद्दत गर्दा गर्दै उनको धेरै रङ देख्न मिल्छ, जुन धेरै नै रोचक हुनेछ।